नेपालको दुइटै टिम, मेन्स र वुमेन्स दुइटैको चाहिँ एकै दिन म्याच हुनु र त्यसमा पनि दुइटैले जित्नु, सोच्दैखेरि क्या अमेजिङ हुन्छ नि, होइन? सो हिजो नेपालको मेन्स टिम र वुमेन्स टिम दुवैजनाको म्याच रहेको थियो र दुवै टिमले चाहिँ भिक्ट्री गरेको छ र त्यो भनेको चाहिँ एउटा नेपाली क्रिकेट फ्यान्सको लागि त्योभन्दा बढी चाहिँ केही पनि चाहिँदैन जस्तो लाग्छ मलाई। नेपालको मेन्स टिमले चाहिँ करिब 3-4 महिना अगाडि नै फर्स्ट टाइम टेस्ट नेसनलाई हराएको थियो, होइन? टेस्ट नेसनलाई कुनै पनि फर्मेट अफ the गेममा चाहिँ हराएको थियो, होइन? नेपालले चाहिँ जब वेस्ट इन्डिजसँग पहिलो T20 शारजामा खेलेको थियो, त्यहाँनिर चाहिँ नेपालले वेस्ट इन्डिजलाई हराउँदाखेरि चाहिँ पहिलोचोटि मेन्स टिमले चाहिँ टेस्ट नेसनलाई हराएको भिक्ट्री चाखेको थियो भनौँ न, होइन? सो हिजो चाहिँ वुमेन्स टिमले पनि एउटा टेस्ट नेसनको टिमलाई चाहिँ हराउन पुगेको छ, होइन? अहिले वुमेन्सको वर्ल्ड कप क्वालिफायर चल्दैछ र त्यसमा नेपाल वुमेन्स भर्सेस जिम्बाब्वे वुमेन्सको हिजो म्याच रहेको थियो र जहाँनिर चाहिँ नेपाल वुमेन्सले चाहिँ एकदम मोस्ट विन म्याच रहेको थियो नेपाल वुमेन्सको लागि, होइन? र त्यो म्याच चाहिँ निकालेको छ र फाइनल्ली वुमेन्स टिमले पनि हाम्रो चाहिँ टेस्ट नेसनसँग चाहिँ भिक्ट्री फाइनली अचिभ गरेको छ। पूजा महतोको शानदार एकदम राम्रो इनिङको कारणले गर्दा, होइन, 50 प्लसको इनिङको कारणले चाहिँ नेपालले त्यो म्याच जित्न पुगेको हो। यदि तपाईँले मेरो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने त्यहाँनिर चाहिँ मैले पूजा महतोलाई चाहिँ काहीँ न काहीँ भनौँ भने क्रिटिसाइज चाहिँ गरेको थिएँ, होइन? किनकि धेरै बल चाहिँ पूजा महतोले खेल्नु भएको थियो भनौँ न, होइन? धेरै बल चाहिँ खेलेका थिइन् र त्यसपछि चाहिँ रन चाहिँ एकदम कम थियो, होइन? समथिङ 21, 22 बलमा जम्मा 7 रन थियो र नेपाल चाहिँ एकदम क्लोज मार्जिनले चाहिँ त्यो म्याच हार्न पुगेको थियो, होइन? सो यो म्याच चाहिँ डेफिनेटली पनि पूजाको लागि चाहिँ एकदम इम्पोर्टेन्ट म्याच रहेको थियो र त्यसमा चाहिँ एउटा 50 प्लसको इनिङ आउनु त्यो एकदम राम्रो रहेको थियो। र प्लस त्यसमा पनि अझ बेटर कुरा के हुन्छ भनेदेखि चाहिँ अहिले नेपाली फ्यान्सहरू पनि ग्राउन्डमा गएर म्याच हेरिरहेका छन्, होइन? टिमलाई सपोर्ट गरिरहेका छन्। सो त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिरहेको छु, होइन? अल्दो मेरो लागि चाहिँ एउटा कम्प्लेन के छ भन्दाखेरि चाहिँ यहाँनिरको T20 world cup क्वालिफायरमा चाहिँ, होइन, रन्सहरू चाहिँ एकदम कम बनिरहेको हुन्छ, होइन? जबकि अर्कोतिर म वुमेन्स प्रिमियर लिग हेर्छु, होइन? वुमेन्स प्रिमियर लिगको क्रिकेटको कुरा गर्ने हो भने इन टर्म्स अफ ब्याटिङ धेरै नै माथि पुगिसकेको छ, जबकि हाम्रो यता जब वर्ल्ड कप क्वालिफायर भइरहेको छ, त्यो भनेको चाहिँ मोस्टली 150को अन्डरमै गेम हुँदैछ, होइन? इभन अहिले भन्ने हो भने मेन्स टिमको कुरा गर्दाखेरि चाहिँ मेन्स टिमले चाहिँ श्रीलङ्का एसँग म्याच खेलेको थिएन, जहाँनिर चाहिँ शेर मल्लले विथ बल एकदम राम्रो पर्फर्मेन्स गरेका छन्, होइन? 4 ओभरमा 4 विकेट निकालेका छन् र त्यसमा पनि लास्ट ओभर चाहिँ 1 विकेट र मेडन ओभर हालेका थिए, होइन? त्यो चाहिँ एकदम राम्रो रहेको छ र कुशल भुर्तेल चाहिँ 40 प्लसको रन बनाएका छन् कुशल भुर्तेलले र त्यो चाहिँ एकदम नेपालको लागि राम्रो रहेको छ। र फाइनल्ली जब ब्याक टु ब्याक नेपालले दुईवटा म्याच हार्यो, त्यसपछि एउटा राम्रो नेपालको तर्फबाट कन्ट्रिब्युसन आउनु र नेपालले जित्नु एकदम राम्रो रहेको छ। र यो सँगै एकै दिनमा चाहिँ मेन्स टिम, वुमेन्स टिम दुइटैले जितेको छ, होइन? अर्कोतिर कुरा गर्ने हो भने चाहिँ वर्ल्ड कप अब अलमोस्ट आइसक्यो, होइन? 2 हप्ता मात्रै बाँकी छ वर्ल्ड कपको लागि र त्यसमा हामी जब वर्ल्ड कपको यति नजिक भने आइसकेका छौँ भनेदेखि चाहिँ एउटा कुरा के हुन्छ भने जब सबै टिमको हामी ब्याटिङ हेर्छौँ, होइन, इन्डियाको ब्याटिङ हेर्दाखेरि त इन्डियाले 300 हान्छ जस्तो छ, होइन, वर्ल्ड कपको कुनै म्याचमा। त यस्तरी नै जब फर्स्ट म्याच इन्डिया भर्सेस न्युजिल्यान्डको थियो, न्युजिल्यान्डले राम्रो गरेन। सेकेन्ड म्याचमा न्युजिल्यान्ड अलि राम्रो आयो, होइन, चार्ज गर्न खोज्यो। इभन लास्ट लास्टतिर चाहिँ त्यस्तो राम्रो गर्न सकेन, बट न्युजिल्यान्डसँग पनि एकदम राम्रो चान्स थियो कि 250 बनाउन सक्ने, होइन? सो अल्दो यो म मान्छु कि वर्ल्ड कप जब स्टार्ट हुन्छ, होइन, 170, 180को भन्दा बढी चाहिँ बन्दैन होला, होइन? 160, 170मा पनि एकदम राम्रो कम्पिटिसन हुन्छ होला, होइन? किनकि वर्ल्ड कपमा एउटा एडेड प्रेसर सबैसँग हुन्छ, होइन? सो त्यो कारणले गर्दाखेरि, बट जुन अनुसारको अब अभिषेक शर्माको ब्याटिङ भनौँ, ईशान किशनको ब्याटिङ भनौँ, होइन, हार्दिक पाण्ड्या त अब पहिलेदेखि नै हार्ड हिट गरिरहेका थिए, सूर्यकुमार यादव, उनीहरूको जुन लेभलको ब्याटिङ भइसकेको छ, के हाम्रो टिमसँग चाहिँ त्यो लेभलको हिटर छ त? हाम्रो टिममा यदि नेपालको मेन्स टिमको कुरा गर्ने हो भने एज अफ now हिटरहरू हेर्ने हो भने 2देखि 3वटा हिटर मात्रै छैन। एउटा कुशल भुर्तेलले चाहिँ हिट गर्न सक्छन्, होइन? अर्को भनेको गुलसन झाले हिट गर्न सक्छन्। बाँकी नेपाल टिममा हेर्ने हो भने त्यस्तो हिटर टाइपको ब्याट्सम्यानहरू कोही पनि छैनन्, होइन? दिपेन्द्र सिंह ऐरीले पनि त्यस्तो हिट हान्न सक्दैन, होइन? एकदम पर्फेक्ट बल चाहिन्छ दिपेन्द्रलाई हिट हान्नको लागि। त त्यस्तै गरी भन्ने हो भने करण केसीले पनि हिटहरू हान्न सक्छन्। लोकेश बाम एउटा छन् जसले हिट हान्न सक्छन्, होइन? तर लोकेश बाम सायद प्लेइङ इलेभेनमा आउँछन् कि आउँदैनन्, होइन? सो सन्दीप जोराको त अब ठेगान नै छैन। सन्दीप जोरालाई किन सेलेक्ट गरियो पनि थाहा छैन, होइन? मतलब दुइटै म्याचमा खराब गरेको थियो, होइन, सुरुको दुइटै म्याचमा। र त्यसपछि पनि भन्ने हो भने अर्को एनपिएल सिजन 2 पनि त्यस्तो राम्रो गएको थिएन, इभन एनपिएल सिजन 1 पनि राम्रो गएको थिएन। एउटा हङकङ सिक्सेसमा चाहिँ राम्रो गरेको थियो। त्यो बाहेक चाहिँ सन्दीप जोराले अलि यस्तो भन्ने हो भने एकदम राम्रो पर्फर्मेन्स चाहिँ कहीँ पनि गरेको छैन, होइन? स्टिल टिममा छन्, होइन? अब हेरौँ कस्तो खेल्छ नेपालको मेन्स टिमले, होइन, वर्ल्ड कपमा।
लास्ट 2024को वर्ल्ड कपमा त हामीले एउटा पनि म्याच जित्न सकेनौँ, तर यो पल्टको वर्ल्ड कपमा एउटा सबै हामीले म्याच जित्नुपर्छ, होइन? र एउटा कुरा अफिसियल चाहिँ के भइसकेको छ भने बङ्गलादेशले चाहिँ T20 world cup बोइकट गरेसँगै, होइन, बङ्गलादेशको ठाउँमा चाहिँ अब स्कटल्यान्डसँग चाहिँ नेपालको म्याच पर्नेछ। नेपालहरूको ग्रुपमा चाहिँ स्कटल्यान्ड आइसकेको छ, होइन? सो यस, अब स्कटल्यान्ड पनि एउटा जे होस् कम्पेरिटिभली राम्रै टिम छ, होइन? बङ्गलादेश पनि राम्रै टिम थियो, स्कटल्यान्ड पनि राम्रै टिम छ, होइन? सो हेरौँ अब नेपालले एटलिस्ट दुईवटा म्याच भिक्ट्री गर्न सक्यो भने सुपर एटमा जान सक्छ, होइन? सो अब यो गाह्रो चाहिँ गाह्रै छ, होइन? तर पनि अब हाम्रो सपोर्ट त फुल हुन्छ नै, होइन? र हामी चाहन्छौँ पनि कि यो वर्ल्ड कपमा एउटा पनि भिक्ट्री आएको थिएन भने एउटा भिक्ट्री कमसेकम आओस्, होइन? So yes, stay tuned and subscribe. Bye bye, thank you for watching.